टान पश्चिमाञ्चल क्षेत्रीय समिति पोखराले अन्नपूर्ण सेन्चुरी पर्यटन समितिलाई 15वटा स्ट्रेचर हस्तान्तरण गरेको छ। अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवको तेस्रो चरण अन्तर्गत यही जेठ 20 गते हुने अन्नपूर्ण म्याराथुनको सन्दर्भमा टान पश्चिमाञ्चल क्षेत्रीय समिति पोखराका अध्यक्ष दीपक राज अधिकारी र जापानी स्वयंसेवी यामागिसी योशीले अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव मूल व्यवस्थापन समितिका संयोजक ललित गुरुङलाई संयुक्त रूपमा ती स्ट्रेचर हस्तान्तरण गरेका हुन्। स्थापनाको 25औं वर्षगाँठको अवसरमा टानले विविध कार्यक्रमसहित यस वर्षलाई रजत वर्षका रूपमा मनाइरहेको छ। यसै सन्दर्भमा पदयात्रा मार्गमा हुन सक्ने सम्भावित दुर्घटनाको आपतकालीन उद्धारका लागि स्ट्रेचर हस्तान्तरण गरिएको हो। टान पश्चिमाञ्चल क्षेत्रीय समिति अन्नपूर्ण पर्यटन महोत्सवको सहयोगी संस्था समेत हो। पदयात्रा मार्गमा हुन सक्ने जोखिमहरूको क्षति न्यूनीकरणका लागि स्ट्रेचर वितरण गरिएको टानका क्षेत्रीय अध्यक्ष दीपक राज अधिकारीले जानकारी दिए।
उपकरण हामीसँग त्यहाँ भएको नभएको स्थितिमा अलिकति सहजीकरण होस् भन्ने हिसाबले हामीले पहिलेबाट गन्थन मन्थन सुरु भएकै थियो। राइट अन टाइम हामीले म्याडमहरूलाई पाइयो र जापानिज हाम्रो माउन्टेन क्लबको एकजना मेम्बर अनोदा काजोवे जापानिज एकजना म्याडमले उहाँहरूसँग कोर्डिनेसनमा हाम्रो उद्देश्य, हाम्रो यो मर्मलाई उहाँहरूले मनन गर्नुभएर जुन एउटा हाम्रो जुन प्रस्ताव थियो, त्यसलाई एप्रुभ गरिदिनु भएकोमा एकचोटि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
जापानी स्वयंसेवी यामागिसी योशीले विश्वकै उत्कृष्ट पदयात्रा मार्गमा आपतकालीन उद्धारका लागि स्ट्रेचर सहयोग गर्न पाउँदा आफू र आफ्नो समूहलाई खुसी लागेको बताइन्।
スト L ジャナパフまでファイザカペラयो distribute स्ट्रेचरको लागि पाइसका अनि अलमारालाई टोइलेटको डोनेसन।
सोही अवसरमा अन्नपूर्ण पदयात्रा मार्ग अन्तर्गत रहेका घोडेपानी अन्नपूर्ण आधार शिविरसहित मर्दी हिमाल पदयात्रा मार्ग, कपुचेताल पदयात्रा मार्ग, माछापुच्छ्रे मर्दी पदयात्रा मार्ग लगायतका स्थानहरूका लागि पनि स्ट्रेचर हस्तान्तरण गरिएको छ। हस्तान्तरण गरिएका स्ट्रेचरहरू जापानी नागरिक ओनोडा काजुयोले सहयोग गरेकी थिइन्। अन्नपूर्ण पदयात्रा मार्गको प्रचार प्रसार एवं अन्नपूर्ण आधार शिविरको पूर्वाधार विकास गरी पर्यटन प्रवर्धन गर्न अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव 2074 आयोजना गरेको हो। गत असोज 25 गते अन्नपूर्ण आधार शिविरबाट आरम्भ भएको महोत्सवको दोस्रो चरण गत पुस 10 गतेदेखि 15 गतेसम्म विविध खेलकुद एवं सांस्कृतिक कार्यक्रमका साथ छोमरोङमा सम्पन्न भएको थियो। महोत्सवको तेस्रो चरण यही जेठ 17 गतेदेखि 20 गतेसम्म अन्नपूर्ण म्याराथुनसहित विविध खेलकुद एवं मनोरञ्जनात्मक कार्यक्रमका साथ घान्द्रुकमा समापन गरिने महोत्सव मूल व्यवस्थापन समितिका संयोजक ललित गुरुङले जानकारी दिए।